2 महिनादेखि मेरो पसलमा म गएको छैन।
पसल बन्द।
पसल मेरो कुनै दिनमा अरूले खोलिदिनु भएको छ, घर श्रीमानले खोलिदिनु भएको छ, अरू दिनमा लगभग यो 2 महिनामा मेरो पसल 15 दिनभन्दा खुलेको छैन।
त्यसो भए त तपाईँलाई घाटै घाटा हुने भयो त।
म घाटा भए पनि एकचोटि देश परिवर्तन हुनपर्छ। हाम्रो पसल 15 दिन बन्द हुँदा मलाई 15,000 घाटा होला, तर देश गयो भने हामी नेपाली नै बरु
देशलाई नाफा हुन्छ। तपाईँ एकजनालाई घाटा भए पनि समग्र देशलाई नाफा हुन्छ।
समग्र देशलाई नाफा हुन्छ भन्ने एकदम एकदम।
त्यही भएर तपाईँ रविको पछाडि लाग्नुभयो।
बिहान 6 बजे उठेर आयो होइन, अनि फेरि बेलुका राति 11-12 बजी पुग्छौँ। सानो नानी बाबु हन्, अब 6 वर्षको बाबु ह है, त्यो बाबुलाई अब राम्रोसँग खानपिन पनि भएको छैन। ल खाना बसालिदियो अनि हेर है बाबु नानी भन्यो, अनि आयो र
भनेपछि घर कस्तो छ भनेर राम्रोसँग हेर्न पनि पाइएको छैन।
दौडे दौडे छैन, अब
भनेपछि उज्यालोमा त घर देख्नै पाइएको छैन।
पाइएन। बिहान 6 बजे उठिन्छ आइन्छ होइन। अब यतै पहिला अब जुलुसतिर हिँड्नु भनौँ, र्यालीतिर हिँड्यो होइन, अब घर दैलो गरियो। बिहानैदेखिबाट अब काम छोडी छोडी हो क्या त, काम गर्थेँ म, अहिले कामै छोडेर 15-20 दिन भयो काममा नगएको, अनि अहिले अब कामै गइएन, अब छोडियो, यही स्वतन्त्र पार्टीतिर लाएर छोडियो होइन।
छोडियो।
म चाहिँ अस्ट्रेलिया गएको थिएँ है, रवि सर आउने भनेर, अनि बच्चाहरूलाई टिकट काटिदिनु भनेर हामी चाहिँ तुफान आएको भोट हाल्न अस्ट्रेलियाबाट।
ए भोट हाल्न अस्ट्रेलियादेखि भोट हाल्न रवि लामिछानेलाई भोट हाल्न तपाईँ चितवन आउनुभयो?
हजुर हजुर आएको। मेरो घर यहाँ यो चितवन, अनि मेरो बुढा, म, मेरो छोरा, हामी तिनजना
3वटा भोट अस्ट्रेलियाबाट आयो।
आयो।
रातभरि नसुतेको, उतापट्टि उसमा इच्छा कामनातिर त्यो काउन्ट हुँदाखेरि रातभरि नसुतेको, के हुने हो कसो हुने हो।
सुत्नु भएन। ल अनि बुढाले सुत छिटो सुत भनेर भन्यो
बुढाले भएर मान्नु परेन, बुढाले भएर मान्नु नि पऱ्यो नि, अब निन्द्रा लाग्दैन नि के गर्नु त, मान्नु नि पऱ्यो नि।
है,
30 वर्ष भइसक्यो राजनीतिमा लागेको, यस्तो अहिलेसम्म भएको थिएन,
होइन बुढाले बुढा
भएको थिएन।
अहिलेसम्म भएको थिएन के, 28-30 वर्ष भइसक्यो।
अघि पछि कसलाई भोट हाल्नुहुन्थ्यो?
अघि पछि भन्दै भनिदिउँ एमालेलाई, अहिले खुले आम ल,
भन्दैन। सुन्नु
सविताले गर्दा घन्टीलाई
अहिले घन्टीमा अहिले
सुन्नु न, गर्व महसुस भएको छ क्या त्यति बेला?
एकदम भयो। यो त रगतमा रवि के अहिले पुरै हो नि त, पुरो थोपा थोपामा अहिले रवि।
सुन्नु न, त्यति बेला गर्व महसुस हुन्थ्यो कि अहिले गर्व महसुस भएको छ?
त्यतिखेर त हामी यसरी भोट गर्ने ठाउँमा नै आउँथेनौँ के, जसले जित्छ जित्छ धमिलो त्यस्तै हो।
ए भनेपछि पहिला धमिलो पानीमा पौडी खेल्नु भएको थियो, अहिले सफा पानीमा।
अब अहिले एकदम सफा पानीमा, सङ्लो पानीमा हाम्रो मनमा रविबार अहिले चितवन नै घन्टीमा भयो नि त। हामी सब 30 वर्षसम्म अहिलेसम्म एक माले पछि लाएर केही भएन, केही भएन।
30 वर्षसम्म एमालेको पछि लाग्नुभयो, केही भएन।
अहिले चाहिँ खुले आम, म डराएर होइन,
चिन्दा नि चिनेन है, 5 वर्षमा मात्रै आयो होइन।
के को पनि अहिले घन्टीतिर लाग्ने बित्तिकै नमस्कार गरेर पनि छोडेँ
अब 30-30 वर्षसम्म 30-30 वर्षसम्म सङ्घ राजनीति देख्न पाइएन भन्ने नै
हो नि त, बोल्नै छोडे नि कतिपय होइन, बोल्दै सत्य कुरा मेरो। अब घन्टीतिर लाग्यो भने बोल्न पनि छोडेँ क्या अहिले,
बल्ल ठिक गरे भन्ने लाग्छ।
एकदम ठिक अहिले।
कति वर्ष पुग्नुभयो?
अब म 53 वर्ष भएँ,
53 वर्ष पुगिसकेपछि बल्ल सद्बुद्धि आयो।
बल्ल बुद्धि त पहिला नै आएको हो, बुद्धि त पहिला नै आएको हो, तर अब अरू नयाँ नयाँ युवा नेता उठेकै थिएन त, अनि ती बुढाहरूलाई दिनु परेन बाहरूलाई।
रवि जस्तो मान्छे नउठेको कारणले गर्दा मत परिवर्तन गर्न सकिएन।
हे सबै आए रविलाई जिताउन घन्टी मए भएको छ चितवन लाम न माया लाम, लाम न माया लाम जनता रविलाई जिताउन चितवनतिर जाम।
80-85 वर्षको ससुरा घरमा हुनुहुन्छ, 70 वर्षको सासूले पकाएको खाना खाएर म बिहान बेलुका 10-11 बजे जाँदा पनि त्यही सासूले पकाएको खान्छु। बिहान 7 बजे हिँड्दा पनि मेरो सासूले खाना पकाएर देशको लागि केही हुन्छ भने जाऊ भनेर मेरो 70, 80, 85 वर्षको ससुराले र सासूले पठाउनु भएको छ कि। न त कुनै पनि कसैको हस्बेन्डले पनि पठाउँदैन होला सायद, पसल बन्द गरेर के अरे देशको लागि जाऊ, म नगए नि तिमी जाऊ भनेर पठाउनु सायद कसैले पनि पठाउँदैन होला के। देशको लागि गर्नुपर्छ, देश रहे बल्ल नेपाली नेपाली भन्न पाइन्छ, नेपाल रहे नेपाली रहन्छ के।
अब सानो बाबु ह, 6 वर्षको बाबु, 12 वर्षको नानी ह, बिहान भात बसालिदिन्छु, अरू सबै नानीले नै गरेर खाएर आफू रेडी भएर जाऊ है भन्यो, आयो। बेलुका जाँदाखेरि अब जान मन लाग्दैन, यहीँ अब के होला के होला भन्ने हुन्छ नि त मनमा। अनि
जस्तो कसै कसैले होइन छरछिमेकी अथवा नजिकका मान्छेहरूले रविको पछि लागेर के हुन्छ, किन रविको पछि लागेको भनेर पनि भन्छन् होला नि, के जवाब दिनुहुन्छ तपाईँ त्यस्तोलाई?
भन्नुहुन्छ नि अब त्यो त अब पछि तपाईँले देख्नुहुन्छ के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरो त तपाईँले देख्नु होला नि त। अहिले अब हामीले जवाफ दिइरहन पर्दैन होइन, उहाँले नै दिनुहुन्छ, हामीलाई क्वेसन गर्ने मान्छेहरूलाई उहाँले नै दिनुहुन्छ जवाब, हेरिराख्नु तपाईँहरू भन्छौँ अनि हामी बाटो लाउँछौँ। तर त्यहीँ छिमेकी अल्लो घर पल्लो घरका पनि हामी बाटो हिँड्दाखेरि मुटु फर्काएर हिँड्छन् कि, त्यो त पहिला बुझ्छन्, बुझ्छन् एकदम, किन पछि लारहेछ भन्ने कुरो पछि थाहा पाउँछन्।
है पछि बुझ्छन् होइन, नबुझ्नेले बुझ्छन्। हस् है।
हजुर।
मलाई गठबन्धनलाई भोट दिनु भनेको गद्दार गर्नु हो जस्तो लाग्यो मेरो सोचाइमा। मेरो 4वटा भोट थियो। मैले जब रवि सरले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरिसकेपछि रवि सर नआए पनि चितवनमा कोही न कोही रवि सरको नेतृत्वबाट कोही न कोही उम्मेदवार हुनुहुन्छ भनिसकेपछि मैले योभन्दा 3 महिना अगाडि आएर मात्र मैले मेरो परिवारको 4वटा भोटर कार्ड चितवनमा सारेको पहिलो व्यक्ति सायद मै होला रवि सरलाई भोट दिन्छु भनेर। नि फेरि 4वटा भोट मैले मेरो परिवारको 4जना छौँ, 4वटा भोट मैले चितवन सारे मेरो तनहुँ भीमातमाथि थियो होइन। मैले उहाँ यहाँ गठबन्धन भएपछि गठबन्धन भनेको नै देशलाई गद्दार गर्नु हो। गठबन्धन भनेको देशलाई मिलीजुली दुई पार्टी मिलाउँ, दुईजनाले सरकार बनाऊ अनि तानातान गरौँ, मासुको भाग बन्डा लगाए जस्तै गर्न खोजेको भन्ने हिसाबले म गठबन्धनलाई भोट दिनु भनेको म आफूले पनि देशलाई गद्दार गर्नु हो जस्तो लागेर मैले भोट दिएको थिइनँ। यो पटक चाहिँ मैले तनहुँदेखि चितवनमा भोटर कार्ड सारेर मैले 4वटा भोट मेरो फ्यामिलीबाट दिएको छु। अरू त मैले मेरो आफ्नो मेरो वरिपरि दिदीबहिनी दाजुभाइ मेरो लगभग मेरो 4-5वटा अमाजु हुनुहुन्छ चितवनमा।
जित्ने भएपछि यसो भन्नुभएको त होइन नि तपाईँले।
अझै पनि बुझ्न जानु मेरो परिवार मेरो छिमेकमा सोध्नु, उहाँलाई सोध्नु, मैले अहिलेसम्म उहाँ चितवन
हजुर होइन
म तपाईँले त्यस्तो भन्नुहुन्छ
भयो भयो, प्रमाण चाहिँदैन।
होइन ल हेर्नु, ल चितवनको 5 नम्बर वडाको सचिव पनि हो म।
पर्दैन पर्दैन।
यो मेरो भोटर कार्ड पनि हेर्नु ल। सायद चितवन 5 नम्बर वडामा सबैभन्दा पहिला यहाँ के अरे एउटा उ गर्न आउने व्यक्ति पनि सायद मै होला। यति कुरा चाहिँ बुझ्नु होला। जुन रवि सरको पहिलाको 11 दिनको आन्दोलनमा म सिक्किम दार्जिलिङ घुम्न गएको मान्छे, म नाइटमा गएको मान्छे, नाइटमै फर्केर आएर 10 दिन यो रोडमा हिँडेको मान्छे, म घाइते पनि यो त्यो पक्षबाट नि म घाइते मान्छे पनि हो। फेरि म अहिलेसम्म मैले कुनै पनि रवि सरले गरेको कामलाई कुनै नजरमा नै नराम्रो नदेखेको कारणले म 100% सही र असल इमान्दार मान्छे हुनुहुन्छ, देशलाई कहिले पनि गद्दार गर्नु हुँदैन भन्ने हिसाबले म हरेक पटक सपोर्ट गरिराखेको छु।
हो,
के
रवि जस्तो मान्छेको लागि तपाईँ ज्यान पनि दिन तयार हुनुहुन्छ?
ज्यान दिन तयार पहिला पनि थियौँ, अझै पनि छौँ।
अझै पनि।
कसैले हामीलाई तिमीहरू घन्टीको पछि लागेर के गर्यौ के पाएको छौ भने भोलि देश परिवर्तन हुन्छ त्यतिखेर बल्ल तपाईँहरूले यो घन्टीलाई सपोर्ट गरेर हिँड्नेहरूले यो पाएछन् भने तपाईँहरूले त्यतिखेर देख्नुहुन्छ। अहिले हामीले केही पाएको छैन, हामी खाली हातमा देश परिवर्तन हुन्छ भनेर खुसी छौँ, हामी यही पाछौँ भनेर हिँडेको।
न तपाईँले मासु भात खान पाउनु भएको छ, न तपाईँले जागिर पाउनु भएको छ, न तपाईँले पैसा पाउनु भएको छ, न तपाईँको बाइकमा तेल हालिएको छ, तैपनि तपाईँ स्वतःस्फूर्त हिँड्नु भएको छ।
मैले भनिसकेँ जागिरको कुरा छोडिदिनु न, पसल खोलेको छैन मैले भनिसकेपछि जागिरको त कुरा छैन। हामी एक बोतल पानी पनि अहिलेसम्म हामीले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाट खाँदैनौँ कि हामीलाई चाहिँदा पनि चाहिँदैन फेरि, किनकि हामी देश मात्रै परिवर्तन गर्नु छ, देश विकास गर्नु छ। भ्रष्टाचारीहरूलाई नाङ्गे झार पारेर यही के अरे सरले जतिखेर टुडी खेलमा भन्नुहुन्थ्यो नि, अब चितवनको यो के अरे नारायण किनारमा ल्याएर तिनीहरूलाई घुमाउनु सरले यही हो हामीलाई सबैभन्दा ठुलो कुरा।
यति बेला हामी मतगणना भइरहेको स्थलमा छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको पनि उपस्थिति छ। निरन्तर रूपमा खटिराख्नु भएको छ, हेरिराख्नु भएको छ। मतगणना कार्य कतै केही नराम्रो नहोस् भनेर उहाँले निगरानी गरिराख्नु भएको छ। बिहानैदेखि नै खटिनु भएको छ, तर जति खटिए पनि उहाँमा थकान भने महसुस भएको छैन। उहाँ थाकेको देखिनुहुन्न। उहाँको अनुहारमा अझै मुस्कान छ, चम्किरहेको छ मुस्कान। यति बेला भारी मतले, दोब्बरभन्दा पनि धेरै मतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले लिड गरिराख्नु भएको छ।
नमस्ते नमस्ते।
यति बेला तपाईँ देख्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यति बेला जनताहरूलाई, आफ्ना मतदाताहरूलाई धन्यवाद दिनुभएको छ, धन्यवाद व्यक्त गर्नुभएको छ। रवि लामिछानेका मतदाताहरू यति बेला खुसी हुनुहुन्छ। रवि लामिछाने बेला बेलामा आउँदै आफ्ना मतदाताहरूलाई धन्यवाद दिइरहनु भएको छ।